रूपले हामीलाई प्रतिद्वन्द्विता दिने भारतीय जनता पार्टीको उम्मेदवार चाहिँ राजु विष्ट। अब राजु विष्ट हामीलाई अहिले पनि राजु विष्ट विषय लिएर हामीलाई भन्नु हो भने उहाँ कहाँ जन्मेको हो है, उहाँको पृष्ठभूमि के छ त्यति राम्रो थाहा छैन। यति मात्रै थाहा छ राजु विष्ट एउटा धनी घरानाको माने एउटा राम्रो कम्पनीको, त्यो कम्पनीको नाम हामीले सुनिराखेको, त्यो कम्पनीको म्यानेजिङ डाइरेक्टर हो। त्यो साधारणतः ऊ चाहिँ एउटा व्यापारी मान्छे हो र उसले जुनै पनि कुरो गर्दा हिसाब किताब लगाएर गर्छ। र त्यसरी नै अब राजु भाइ दार्जिलिङमा योपालि फेरि पनि दोस्रोचोटि अब उम्मेदवार भएर त आए, तर 2019 जस्तो सजिलो राजुलाई योपालि भएन। किनभने 2019 र 2024को राजनैतिक परिस्थितिमा आकाश पातलको फरक छ। एउटा चाहिँ के हो भने 2019सम्ममा चाहिँ भारतीय जनता पार्टीले हामीलाई दुईटा मूल मुद्दा हाम्रो दिन्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो अनि उनीहरूले निकालेको सङ्कल्प पत्रमा लेखेको पनि थियो, त्यो आज पनि छ हामीसित। अनि 5 वर्ष जस्तो राजु भाइ भइहाल्छ, अर्को महिना हुन्छ, फेरि 3 महिना बादमा हुन्छ भन्दै हामीसित अब दार्जिलिङ आउँदै पछाडि आउँदै पछि भनौँ न आश्वासन दिए। तर योपालि चाहिँ बीजेपीले त्यो पनि लेखिदिएन, उनीहरूको सङ्कल्प पत्रमा त्यो पनि लेखिदिएन। अनि हामीलाई राम्ररी याद छ 2021 सालको विधानसभा चुनाव बडा एउटा क्रुसियल थियो, त्यसको एउटा महत्त्व भिन्दै थियो। 2021 सालको तपाईँले याद गरिराख्नुहोस्, भारतीय जनता पार्टीले 2021 सालमा चाहिँ पुरै जोडतोड लगाएर बङ्गालमा तृणमूल कङ्ग्रेसलाई उछेटेर उनीहरूले सरकार बनाउने उनीहरूले अठोट गरेको थियो। तपाईँलाई थाहा छ 2021 सालको कसरी नरेन्द्र मोदी हप्तै पछि आउँथे, अमित शाह कसरी हप्तै पछि आउँथे। अनि त्यसरी आउने क्रममा विधानसभा 2021 सालको विधानसभाको चुनावमा पनि अमित शाह आएर लेबोङमा भाषण दिएर गए। धेरैलाई याद होला। अब हामी त राजनीतिमा बसेकोले गर्दा हामी त एकदमै त्यो कण्ठस्थ राखेका हुन्छौँ। मैले अमित शाह बोलेको त्यति बेला सुने, लाइभ सुने त्यो प्रसारण, यति राम्रो बोल्यो अमित शाहले। मैले धेरैजनासित कुरा पनि गरेँ। अमित शाहले दार्जिलिङको प्राय सबै समस्यालाई छोएर गए। सिन्कोना बगानको कुरा पनि गरे, सिन्कोना भन्नु जानेन उसले, त्यसमा गल्ती गरेको छ अलिकति। अनि जसले पनि उसलाई दार्जिलिङको समस्या विषय लिएर उसलाई विस्तृत जानकारी दिए, त्यो हाम्रै साथीहरू। त्यसमा भनेको थियो अब चिया कमानलाई 1000 करोड दिने है, अनि चिया कमानमा श्रमिकहरूलाई 350को हाजिरा दिन्छौँ, दार्जिलिङको खानेपानीको समस्या पनि समाधान गरिदिन्छौँ, हेना तेना अगडम बगडम उसले यति राम्रो बोलेर गयो। त्यत्तिको राम्रो भाषण चाहिँ हामीले पनि दिनु सक्दैनौँ दार्जिलिङ विषय लिएर। अब त्यसै पनि ऊ त देशको एउटा गृहमन्त्री हो, उसलाई पुरै फिडब्याक गरेको हुन्छ, त्यहाँ पुगेर चाहिँ कस्तो बोल्नुपर्छ के विषय लिएर भनेर। तर 2021 सालमा अमित शाहले जति पनि हामीलाई आश्वासन दियो त्यो एउटा कुरो पनि पुरा भएन। अब 2024 मा त उनीहरूले हाम्रो मूल मुद्दा दुईटा उनीहरूको सङ्कल्प पत्रमा लेखिदिएन, मानेन। तर अमित शाह पनि आएन। अस्ति अमित शाह आउँछ भन्ने कुरो चाहिँ अफवाह मात्रै हो। अब हिजो अस्तिको दिन त आज 23, 22, 21 तारिक होइन, 21मा अमित शाह आउँछ भनेर चाहिँ हामीले 20 तारिक कता कता सुन्यौँ। तर गृहमन्त्री आउने कुरो चाहिँ कसरी पनि चाल पाउँछौँ भने गृहमन्त्री आउनु हो भने चाहिँ उसको अघिल्लो दिनै, अब त्यसै पनि ऊ त नर्मली हेलिकप्टरमा आउँछ तल लेबोङमा, त्यहाँदेखि अलिकति भए पनि गाडीमा आउनुपर्छ। उसको त त्यो जुन चाहिँ कन्भोय हुन्छ त्यसमा त थुप्रो गाडी आउँछ, ज्यामर आउँछ, मोबाइलको ज्यामरहरू आउँछ, सेन्ट्रल फोर्सेसहरू यहाँनिर अलर्ट हुन्छ, एसपी र डिएम त यति बिजी हुन्छ। तर 20 तारिक बेलुकासम्म चहल पहल थिएन।
तर बीजेपीले चाहिँ के भन्यो भने भोलि गृहमन्त्री आउँछ भाषण दिनु भनेर उनीहरूले त्यसलाई एउटा बहाना बनाएर मान्छे थुपारे है। अब यो कुरो मैले प्रतिपक्षी दलको भएर चाहिँ अब अमर लामाले बनाएर भनेको भन्नुहुन्छ होला, तर अमित शाह चाहिँ जुन समयमा लेबोङमा भाषण दिनु पर्थ्यो ऊ त्यति बेला कटिहारमा बोल्दै थिए हो। अब कटिहारमा भारतीय जनता पार्टीले अमित शाहको त्यो जनसभालाई अमित शाह आउँछ भनेर त्यो सबै मिलाउनु उनीहरूलाई कम्तीमा पनि एक हप्ता टाइम लाग्छ। त्यो अन्त अब हेर्नुहोस्, हामी अहिले अब 6 नम्बरमा मान्छे भेला भएन रहेछ, जाउँ तल 18मा गरिहालौँ, हामी पो त्यसो गर्छौँ। किनभने 18मा साथीहरूले एकछिन भए पनि 20-30 जना मान्छे थुपार्छ, हाम्रो त सानो सभा। गृहमन्त्री भनेको त कति ठुलो कुरो हो। गृहमन्त्रीले बोल्नु पर्दा त उनीहरूको त कोटा दिएको हुन्छ, यति हजार मान्छे थुप्रे म त आउँछु भनेर। अनि त्यस कारणले 21 तारिक अमित शाह यहाँ आउँछ भन्ने जुन चाहिँ अफवाह फैलाएको थियो, त्यो सरासर झुटा कुरा थियो। राजु भाइले त्यहाँ पनि ढाँटे, अरूमा त ढाँट्यो ढाँटे, हामीलाई जनसभाको स्थलमा मान्छे भेला गराउनुमा पनि राजु भाइले ढाँटे। यो कुरा चाहिँ म एकदम प्रष्ट भन्छु, तर कारण के छ तपाईँलाई म बुझाइराखिदिन्छु। यो कुरो पछि तपाईँहरूले थाहा पाउनुहुन्छ होला। अमित शाह राजु विष्टलाई भोट माग्नु आउँदैन, किन भन्नुहोस् त? राजु विष्टले बीजेपीभित्र अनेक थरी लाएर टिकट मागे अस्ति। अन्तमा सुनेको हामीले योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई भन्दाखेरि मात्रै राजु विष्टले टिकट पायो। त्यसले गर्दाखेरि योगी आदित्यनाथ र अमित शाहको चाहिँ अहिले झगडा छ। किनभने एउटा खबरले के भन्दैछ भने यदि 2024मा भारतीय जनता पार्टीले यो चुनाव जितेर नरेन्द्र मोदी प्रधानमन्त्री फेरि भयो भने उसले 5 वर्ष डल्लै गर्दैन, बिचमै उसले छोड्नुपर्छ। किनभने उसैको एउटा एज बार छ, मोदीले बनाएको नियम छ, 74 कि 75 वर्ष पुग्दा चाहिँ एक्टिभ पोलिटिक्सबाट रिजाइन गर्नुपर्छ, उसले रिटायर गर्नुपर्छ। अनि अहिले होडबाजी के चलेको रहेछ भने नरेन्द्र मोदी पछाडि प्रधानमन्त्री को हुने, योगी आदित्यनाथ कि अमित शाह? अनि अमित शाहको चाहिँ बेसी क्लेम छ। दुःख गरेर चाहिँ हामीले के अरे माथि केन्द्रमा सत्तामा आएको, तर योगीको ग्रुपले चाहिँ भन्दैछ योगी हुनुपर्छ। अनि धेरैजनाले के अरे योगी आदित्यनाथलाई नै आउँदो प्रधानमन्त्री भनेर भनेको छ। यो कुरो हिजो अस्ति उत्तर प्रदेशमा कहाँबाट पनि थाहा पायो, योगी आदित्यनाथ चाहिँ राजपूत हो। अनि उत्तर प्रदेशको पहिलो फेजको इलेक्सनमा धेरैजना राजपूतहरूले भोट हालेन बीजेपीलाई, किनभने त्यहाँ राजपूतको त्यो समुदायलाई जम्मा 16वटा समष्टिमा कन्स्टिट्युएन्सीमा यसले बीजेपीलाई ठुलो धक्का दिँदैछ। अनि राजपूतहरूले चाल पायो योगी आदित्यनाथलाई चाहिँ प्रधानमन्त्री हुनु दिँदैन अमित शाहले भनेर चाहिँ राजु विष्टलाई चाहिँ योगी आदित्यनाथको ग्रुपमा हालेछ। त्यसले गर्दाखेरि अमित शाह नआएको दार्जिलिङ। तर यहाँ ढाँटे। मैले भन्नुको अर्थ चाहिँ राजु भाइले यस्तो किसिमले हामीलाई झुट बोल्दैछ। मान्छे आज जनसभामा बोलाउनुको लागि आज तपाईँहरूलाई यहाँनिर तपाईँहरूलाई यो यति मान्छे भेला गराउनुको लागि हामीले अनित थापा आउँछ भनेको थियौँ, भन्यो र आज अनित थापा आउँछ भनेको त यहाँ अरू वार्डहरू पनि आइपुग्थ्यो, बस्ने जग्गा पनि हुन्थेन। हामीले भनेनौँ नि, हामीले आएर म पर्खे पनि त यहाँ 20जना 30जना होस् हामी बोलिराखेर नै जान्छौँ। आखिरमा हामीलाई सुन्नु आउने त अब हाम्रै समर्थकहरू हुनुहुन्छ। आज तपाईँहरू यतिजना आउनुभयो, यसको लागि हामी एकदम तपाईँहरूसित धन्यवादी छौँ। तपाईँहरूले अब भोलि 2 दिन चाहिँ तपाईँहरूले डोर टु डोर गरिदिनुहोस्। र बीजेपीको चाहिँ झुट चाहिँ यसरी झुटको पर्दाफास चाहिँ यसरी भएर जाँदैछ। उनीहरूले हाम्रो माग त दिनु त कुरै छैन, उनीहरूले सङ्कल्प पत्रमा पनि लेखेन। गृहमन्त्रीले दार्जिलिङ आउनु पनि रुचाएन, किनभने उनीहरू बिचमा खटपट पनि छ। अनि अर्को कुरो, गृहमन्त्रीले आज भन्दाखेरि 3 वर्ष अगाडि दिएको वचनहरू कुनै पुरा भएन। तपाईँहरूले त्यो पुरानो 2021को गृहमन्त्रीको भाषण अहिले पनि भिडियोमा चाहिँ युट्युबमा जानुहोस् पाउनुहुन्छ। कस्तो कुरोहरू भनेर गएको, अचम्म अचम्मको कुरा भनेर गएको छ, तर यति मजाले बोलेर गएको छ। अनि हामी चाहिँ ल अहिले अब हुने रहेछ सबै कुरो भनिहेरिकन बीजेपीलाई भक्कु भोट दियौँ तर एउटा काम गरेन, बरु हारे जिते। गोर्खाल्यान्ड, अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि हामी छौँ, दार्जिलिङ नगरपालिकामा पनि हामी नै छौँ, अब गाउँ बस्तीमा के अरे पञ्चायतमा पनि हामी नै छौँ। तपाईँहरूको सानोतिनो, हामी ठुलो ठुलो कुरा हाँक्दैनौँ, सानोतिनो जति पनि समस्याहरू हामी नै समाधान गर्छौँ। हो, हामीलाई थाहा छ कति ठाउँमा अपुग छ, हामी पुग्नु सकेका छैनौँ, गरिदिनु सकेका छैनौँ, त्यसको लागि हामीलाई तपाईँहरूले समय दिनुपर्छ। र अब मूल मुद्दा चाहिँ 11 जात गोष्ठीको कुरो हो। 11 जात गोष्ठीको कुरोमा हामीले योपालि एकदमसितले हामीले दृढ भएर डिटर्मिन्ड भइदिकन, अब हाम्रो त गोपाल दाजु त हामीसित अलायन्स गरेको छ तृणमूल कङ्ग्रेसको, हामी त्यसमा ढाड्दैनौँ, किनभने मै पनि माग्नु ढुङ्ग्रो लुकाउने काम हाम्रो छैन। हामीले तृणमूल कङ्ग्रेसलाई भन्यौँ, एउटा मूल मुद्दा चाहिँ 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिने कुरो हो। त्यसमा चाहिँ स्टेट गभर्मेन्टले पुरा प्रेसर दिनुपर्छ अब आएको सरकारलाई। हामीले सोचेको अनुसार भयो भने आज पनि लाग्दैछ भारतीय जनता पार्टी सरकारमा आउनु निकै हम्मे हम्मे छ योपालि, किनभने अस्ति 19 तारिकको पहिलो चरणको जुन किसिमले मतदान भयो त्यो मतदानमा एकदमै कम्ती भोट, राजस्थान जस्तो जग्गामा 62% मात्रै भोट भएको छ। त्यसले पनि बीजेपी अत्तालिराखेको छ र बीजेपीले योपालि सरकार गठन नगर्नु पनि सक्छ। यदि गठन गर्नु सकेन भने तपाईँहरूलाई एउटा कुरा चाहिँ भनिराखेर जान्छौँ, 11 जात गोष्ठीको कुरा हामी फत्ते गरी छाड्छौँ। यदि तर बीजेपीले नै सरकार गठन गर्यो भने नि गोपाल लामा दाजुले चाहिँ तृणमूल कङ्ग्रेससित भनिहेरिकन अरू एमपीहरूसित मिलेर लोकसभामा 11 जात गोष्ठीको लागि हामी पुरा चाप सृष्टि गर्छौँ। र त्यसको लागि तृणमूल कङ्ग्रेसले आफ्नो मेनिफेस्टोमा, मैले अस्ति पनि चोक बजारको जनसभामा भने, तपाईँहरूले हेर्नुहोस्, आज पनि तृणमूलको मेनिफेस्टो वेबसाइटमा गएर हेर्नु भने पाउनुहुन्छ, 74 नम्बरमा स्पष्ट लेखेको छ, स्पष्ट लेखेको छ 11 जात गोष्ठीमा उहाँहरूले पुरा काम गर्नुहुनेछ। माथि ट्राइबल वेलफेयर मिनिस्टरदेखि लिएर रेजिस्ट्रार जेनरल अफ इन्डियालाई हामी पुरा प्रेसर गर्नेछौँ भनेर भनेको छ। अनि अर्को कुरा, अब लामो बोल्दिनँ, म जानुपर्नेछ है। यो बीजेपीलाई चाहिँ हामीले किन भोट नदिनु भनेको चाहिँ एउटा मूल मुद्दा भनिराखिदिन्छु म तपाईँहरूलाई। मूल मुद्दा आज देशमा सबैभन्दा ठुलो कुरो यो भएर गएको छ। तपाईँहरूले न्युज पढ्दाखेरि म तपाईँ दिदीबहिनीहरूलाई भन्छु, दिउँसो तपाईँहरू फुर्सद हुँदाखेरि दया गरेर हिन्दी च्यानल नहेर्नुहोस्। त्यो हिन्दी च्यानलमा सबै झुटो कुरो, हामी जस्तो अल्पसङ्ख्यकहरूलाई थाङ्नामा सुताउने कुराहरू मात्रै भनेको हुन्छ, त्यहाँ खालि मोदी देखाउँछ, त्यसमा पनि तपाईँहरू नपर्नुहोस्। आज भारतीय जनता पार्टीले 400 भन्दा बेसी सिट लिएर हामी सरकार गठन गर्दैछौँ भनेर उनीहरूले भनेको भए डङ्का पिट्दैछ, कोसिस पनि गर्दैछ, उनीहरूले सबै हत्कण्डा अप्नाउँछ। अन्तमा तिनीहरूले यो भारतीय जनता पार्टीले इभीएम पनि म्यानिपुलेट गर्नु सक्ने सम्भावना छ। तर जति सक्दो भारत यति ठुलो देश हो, देशमा हामीसित अहिले बीजेपी जस्तो पार्टी मात्रै छैन, बीजेपीको त पर्सेन्टेज अफ भोट अहिले हेऱ्यो भने पनि 2019मा पनि उनीहरूले 35% भन्दा कम्ती भोट पाएर सरकार गठन गरेको। यति हो, विपक्षीहरू चाहिँ विभाजनमा हुँदाखेरि, भोट डिभाइड हुँदाखेरि बीजेपीले सरकार गठन गरेको। तर योपालि विपक्षीहरू सब एक भएको छ है, र 400 भन्दा बेसी ल्याउने यिनीहरूको सपना चकनाचुर हुनसक्छ। तरै पनि भारतीय जनता पार्टीले लम्की धम्की गरेर, किनभने 7 फेजमा चुनाव गर्दछ यिनीहरूले, 7 फेजमा, फेज वाइज चुनाव गर्नु भनेको यिनीहरूले एक फेज गर्छ। पहिलो चरणको के अरे भोट भएको बेलुकी प्रधानमन्त्रीले आकस्मिक सभा बोलाए, किन चाहिँ कम्ती भोट हाल्दैछ मान्छेले भन्नेमाथि ठुलो यिनीहरूको माने विश्लेषण भयो, त्यहाँ आत्मा मन्थन भयो र 7 चोटिको फेजमा यिनीहरूले कोसिस गर्छ 400 ल्याउने, र 400 ल्यायो भने दुई तिहाई हो, दुई तिहाई ल्यायो भने चाहिँ संविधान परिवर्तन गर्दछ बीजेपीले। यो कुरा तपाईँले राम्ररी सुनिराख्नुहोस्। आज लो पर्सेन्टेज अफ भोट भएको कारण पनि यही हो, किनभने सबै दलले भन्दैछ संविधान परिवर्तन गर्नु दिँदैनौँ हामी, किनभने यो संविधान, देशको संविधान बाबाराव भीमराव अम्बेडकरको अध्यक्षतामा बनेको संविधान यति राम्रो संविधान छ। यो संविधान बनिँदाखेरि हाम्रो पनि त्यहाँनिर then छ। बाबु डम्बरसिंह गुरुङ पहिलो संविधान सभामा यहाँबाट जानुभएको, अनि बाबु डम्बरसिंह गुरुङको असामयिक निधन हुँदाखेरि उहाँको भाइ ब्यारिस्टर अडिबहादुर गुरुङले पनि त्यो संविधान सभामा भाग लिएर लेखिएको संविधान विश्वकै सबभन्दा राम्रो संविधान हो। अनि यो संविधानले हामी सबैलाई बराबरको अधिकार दिएको छ। तर भोलि बीजेपीले संविधान परिवर्तन गर्यो भने हामी जस्तो अल्पसङ्ख्यकहरूलाई त्यहाँ कुनै कुरो राखिदिएको हुँदैन। झन् यो आरक्षण भन्ने जुन चाहिँ छ रिजर्भेसनको, schedule tribe, schedule caste, OBC, Dalit, महिला आरक्षण भन्ने कुरो कुनै पनि राखिदिँदैन बीजेपीले, र भएको कुरो पनि बीजेपीले खोसिदिन्छ। यस्तो किसिमको सङ्कट आज देशमा आउनेवाला छ। त्यसै कारणले हामीले एउटा सानो क्षेत्रीय दल भए तापनि भारतीय जनता पार्टीको विरोध गरेको हो र यसमा चाहिँ तपाईँहरू पनि सामेल हुनुहोस्। हेर्नुहोस्, हाम्रो माग छ, हामीसित हाम्रो राजनैतिक एउटा जातीय भनौँ, सांस्कृतिक आकाङ्क्षा जेसुकै भनौँ, त्यो हाम्रो हृदयमा छ। एक दिन त्यो निश्चय पनि पुरा हुन्छ। तर अहिलेलाई हो भने देश र संविधान बचाउनुको लागि चाहिँ हामी प्रत्येक नागरिकको के अरे दायित्व बन्छ र यसमा तपाईँहरू पनि सामेल हुनुहोस्। र यो चोटि चाहिँ हामीले कमसेकम दार्जिलिङ लोकसभाबाट चाहिँ बीजेपीलाई पराजय गरेर हामीले देशलाई भन्नु सक्नुपर्छ। र भोलि आउने नयाँ भारत एउटा फेरि एउटा तानाशाही जुन चाहिँ शासकहरूको हातबाट नयाँ शासन आएर भोलि नयाँ भारतले इतिहास लेख्छ भने त्यहाँबाट हाम्रो पनि एउटा कन्ट्रिब्युसन, हाम्रो पनि then भएको चाहिँ हामीले देखाउनु पर्नेछ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।